अब देश निर्माणमा न्यूज 24 टेलिभिजन। नमस्कार। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेसमा स्वागत छ। यो कार्यक्रममा हामी हरेक क्षेत्रमा भएका विकास निर्माणका उपलब्धिहरूलाई नजिकबाट निहाल्नेछौँ। दर्शकहरू, राजनीतिक परिवर्तनपछि मुलुक आर्थिक विकास र समृद्धिको पर्खाइमा छ। यो कार्यक्रमबाट मुलुकको समग्र विकास निर्माणको अवस्था, सम्भावना र बजेट विनियोजन र प्राथमिकतामा परेका आयोजनाहरूको अवस्थाको बारेमा तपाईहरूलाई अवगत गराउने हाम्रो प्रयास रहनेछ। आउनुहोस्, अब सुरु गरौँ आजको कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस। भूकम्पले क्षति पुर्याएको ऐतिहासिक सम्पदा र धरोहरको धमाधम पुनर्निर्माण भइरहेको छ। 2 वर्षभित्र सबै सम्पदाको पुनर्निर्माण गरिसक्ने लक्ष्यसहित प्राधिकरण अघि बढ्दा पनि हालसम्म 28% मात्र पुनर्निर्माण भएको छ। ऐतिहासिक सम्पदा र धरोहरको पुनर्निर्माण जुन गतिमा हुनुपर्ने हो त्यो गतिमा काम भने हुन सकेन। कहिले नक्सा विवाद त कहिले राजनीतिक खिचातानीको कचिङ्गलमा फस्दा राष्ट्रका सम्पत्ति मानिएका तिनै ऐतिहासिक सम्पदा र धरोहरको पुनर्निर्माण कछुवा गतिमा पुगेको हो। सरकारले पुनर्निर्माणको धीमा गतिलाई तीव्रता दिनुपर्ने बेला आएको छ। एक रिपोर्ट।
भूकम्पपछि मौलिक स्वरूप गुमाएका काठमाडौँका अधिकांश सम्पदा अझै पुनर्निर्माणको पर्खाइमा छन्। त्यसमा पनि मल्लकालीन शैली र कलाको जीवन्त इतिहास तथा विश्व सम्पदा क्षेत्रमा पुनर्निर्माणले आशासित गति लिएको छैन। बौद्धनाथको पुनर्निर्माण सम्पन्न भएको एक वर्ष बितिसक्दा पनि अन्य सम्पदाको पुनर्निर्माण जारी छ।
विशेष गरी 72 सालको भूकम्पपछि क्षतिग्रस्त भएका काठमाडौँ उपत्यकाका 7वटा जुन विश्व सम्पदा क्षेत्रहरू हुन्, सबै ठाउँहरूमा धेरै कामहरू सम्पन्न भइसकेको छ। स्वयम्भूबाटै सुरु गर्दाखेरि स्वयम्भूमा 80% भन्दा बढी काम सम्पन्न भइसकेको छ। त्यहाँका धेरैजसो महत्त्वपूर्ण सम्पदाहरू अनन्तपुर, प्रतापपुर, त्यस्तै गरी तासी गुम्बा लगायतका चाहिँ शान्तिपुर सम्पदाहरू सम्पन्न भइसकेका छन्। र पाटनको सवालमा पनि धेरै सम्पन्न भइसकेका छन्। सामान्य क्षति भएका र जगैदेखि भत्किएका ती पनि काम सुरु भइसकेका छन्। पाटन दरबार स्क्वायरको सन्दर्भमा कुरा गर्दा पनि त्यस्तै गरी भक्तपुरको सवालमा पनि धेरैजसो सम्पदाहरू केही सम्पन्न नै भइसकेका छन्, केही सुरु भइसकेका छन्, आधा पुगिसकेका छन्। भक्तपुरको सवालमा कुरा गर्दा चाँगुको मेन मन्दिर, किलेश्वर र अमात्य सत्तल जस्ता कामहरू भइराखेका छन् र जुन वरिपरिको सत्तल हो मेजर क्षति भएको, त्यसको लागि पनि यो 2 वर्षभित्र सिद्धिने गरी टेन्डर आह्वान भइसकेर ठेक्का अवार्ड भइसकेको छ। त्यो पनि अब केही समयमा सम्पन्न हुन्छ। पशुपति क्षेत्रमा पनि धेरैजसो काम सुरु भइसकेका छ, केही सम्पन्न भइसकेका छन्। बौद्धमा त सुरुमै सम्पन्न भइसकेको हो। र अलि बढी क्षतिग्रस्त भएको सम्पदा स्थलहरूमा हनुमान ढोका दरबार क्षेत्र हो, त्यहाँ पनि धेरैजसो सम्पदाहरू काम सम्पन्न भइसकेका छन्। तलेजु मन्दिर भयो, शिव मन्दिर भयो, कागेश्वर मन्दिर भयो, राधाकृष्ण मन्दिर भयो, प्रताप मल्लको परिवारको शालिगहरू भए, नारायण मन्दिरहरू भए, गद्दी बैठक लगायत चाहिँ सम्पन्न भइसकेका छन्। काष्ठमण्डप सुरु भइसकेका छ। त्यस्तै गरी माजु देगर त्रैलोक्य मोहन मन्दिर पनि सुरुवात भइसकेका छन् पुनर्निर्माणको लागि। र त्यसै गरी नौतले दरबार पुनर्निर्माण भइ नै रहेको छ र केही समयमा सिद्धिँदैछ। र त्यसै गरी नौतले र गद्दी बैठकको बिचको भवन पनि अब पुनर्निर्माणको कार्य सुरुवात भइसकेको छ। तसर्थ 7वटा सम्पदा स्थलमा धेरै जसोमा कामहरू धेरै सम्पन्न भइसकेको छ। हनुमान ढोकामा अलि बढी क्षति भएको हुनाले त्यहाँ धेरैमा काम सुरुवात भएको छ। त्यो पनि केही समयपछि, केही 1-2 वर्षभित्रमा, 3 वर्षभित्रमा त्यहाँका सम्पूर्ण कार्य सम्पन्न हुन्छन्।
ऐतिहासिक सम्पदाको पुनर्निर्माणको कार्य प्रगति। स्वयम्भूनाथ स्तूपा 83% काम सम्पन्न, 17% बाँकी। पाटन दरबार क्षेत्र 52% काम सम्पन्न, 48% बाँकी। भक्तपुर दरबार क्षेत्र 45% काम सम्पन्न, 55% बाँकी। चागु नारायण 62% काम सम्पन्न, 38% काम बाँकी। पशुपति क्षेत्र 22% काम सम्पन्न, 78% बाँकी। बौद्धनाथ काम सम्पन्न। हनुमान ढोका दरबार क्षेत्र 48% काम सम्पन्न, 52% बाँकी। पुरातात्विक महत्त्व बोकेका अधिकांश सम्पदालाई मल्लकालीन शैली र कलालाई जीवन्त राख्न पुरातत्व विभागले काम अघि बढाउँदै आएको छ। यता प्राधिकरणले समेत विभागसँग समन्वय गरेर ऐतिहासिक र सांस्कृतिक सम्पदालाई अघि बढाएको बताएको छ।
पुरातात्विक सम्पदाको प्रगति चाहिँ केही अलिकति पछि परेको अवस्था थियो विगतमा र अहिले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले विभिन्न सम्बद्ध निकायहरूसँग आवश्यक छलफल समन्वय गरेर सतहमा देखिएका केही समस्याहरू र केही सामान्य सानातिना विवादहरूको सम्बन्धमा पनि आवश्यक समन्वय गरेर त्यसको समाधान निकालिसकेको अवस्था छ र जहाँ जहाँ समस्या पर्छ त्यहीँ त्यहीँ गाँठा फुकाउँदै जाने प्राधिकरणको नीति र समन्वयकारी भूमिकाको फलस्वरूप अहिले सम्पदाहरूको निर्माणको गति पनि तीव्र भएको छ। यहाँलाई थाहै छ, सम्माननीय प्रधानमन्त्रीज्यूबाट चाहिँ धरहराको शिलान्यास गत 12 गते भइसक्यो। धरहराको काम निर्माणको काम चाहिँ सुचारू रूपले अगाडि बढेको छ। काष्ठमण्डपको काम पनि काठमाडौँ महानगरपालिकाको नेतृत्वमा चाहिँ काठमाडौँ महानगरपालिकाको नेतृत्वमा काष्ठमण्डपको काम पनि निर्माणको काम पनि अगाडि बढिरहेको छ। त्यसै गरी रानी पोखरीको काम पनि तपाईँको निर्माण सुरु हुने क्रममा छ। सिंहदरबारको सन्दर्भमा उत्तर दक्षिण र पूर्वपट्टिको चाहिँ भागको रेट्रोफिटिङको काम धमाधम भइरहेको छ र पश्चिमपट्टिको चाहिँ मोहडाको सन्दर्भमा यो प्रबलीकरण गर्न सकिन्छ भन्ने खालको प्रारम्भिक प्रतिवेदन हामीलाई प्राप्त भएको छ र प्रबलीकरण गर्न सकिने भए यसको हामीलाई डिटेल इन्जिनियरिङ रिपोर्ट चाहियो। कसरी कुन सामग्री प्रयोग गरेर कति रकममा कस्तो ढङ्गको प्रबलीकरण गर्न आवश्यक पर्छ त्यसको चाहिँ डिटेल रिपोर्ट आवश्यक भएको हुनाले र त्यो सम्बन्धित अध्ययन गरिरहेको कन्सल्ट्यान्टलाई निर्देशन दिइसकेको अवस्था छ। अब केही दिनभित्र त्यो डिटेल्ड रिपोर्ट चाहिँ प्राप्त भयो भने पश्चिमी मोहडाको पनि प्रबलीकरणको काम अगाडि बढ्छ।
सङ्ख्याको हिसाबले पछिल्लो समय अधिकांश सम्पदाको पुनर्निर्माणले गति लिएको देखिन्छ, तर ठूला र महत्त्वपूर्ण सम्पदा नै बाँकी रहँदा प्रगति सन्तोषजनक भने देखिँदैन। पुनर्निर्माणमा सहभागी भएका प्राधिकरण विभाग र काठमाडौँ महानगरले एकअर्का बीच समन्वय गरेर पुनर्निर्माणलाई छिटोभन्दा छिटो सम्पन्न गर्नुपर्ने देखिन्छ।
भूकम्प गएको पनि 4 वर्ष बित्न लागिसक्यो, तर सम्पदा पुनर्निर्माण भने कछुवा गतिमै छ। कहिले नक्सा विवाद त कहिले राजनीतिक विवादका कारण अल्झिएको सम्पदा पुनर्निर्माणको कमजोर प्रगतिबारेको यो प्रसङ्गपछि अब लागौँ लामो समयको सङ्घर्ष र राजनैतिक खिचातानीका कारण रोकिएको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण बारेको अर्को प्रसङ्गतर्फ। लामो समयको सङ्घर्ष र राजनैतिक खिचातानीका बावजुद पनि अरुण तेस्रो जलविद्युत आयोजनाको काम अघि बढेको छ। यो आयोजना निर्माणसँगै राजनैतिक खिचातानीले लथालिङ्ग बनेको सङ्खुवासभावासीको अरुण तेस्रोको सपना अब भने पूरा हुने पक्का भएको छ। 900 मेगावाटको यो आयोजना 5 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ, तर निर्माण कम्पनी सतलज अरुण जलविद्युत विकास कम्पनी भने नेपाल सरकारबाट पर्याप्त सहयोग नपाएको गुनासो गर्न थालेको छ। एक रिपोर्ट।
सङ्खुवासभामा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना अरुण तेस्रोको मुख्य कार्यालय तथा सम्पर्क कार्यालय मात्र होइन, ड्याम साइट, पावर हाउस, ठेकेदार कम्पनीका कार्यालयहरू चारैतिर एउटै नारा लेखिएको छ, सतर्क रहे सुरक्षित रहे। अर्थात् सतर्क भएर सुरक्षित हुँदै आफ्नो लक्ष्य प्राप्त गरौँ। यसबाट पनि अरुण तेस्रोको मुख्य निर्माण कम्पनी सतलज जलविद्युत निगमले अझै निर्धक्क भएर काम गर्ने अवस्था नरहेको स्पष्ट हुन्छ। निर्धक्कसँग काम गर्न नपाए पनि निर्माण कम्पनी सतलज जलविद्युत निगम SJVNले स्थानीयहरूको सहयोग र समर्थनमा निर्माण सुरु भएको 10 महिनामा नै अरुण तेस्रोको परिदृश्य देखाउने हैसियत बनाएको छ। अरुण तेस्रोको ड्याम साइट दोभान रहेको मकालु गाउँपालिका वडा नम्बर 3 का वडाध्यक्ष टेकबहादुर मगर यस क्षेत्रकै स्थानीयहरू राष्ट्रिय गौरवको आयोजना सफल बनाउन लागि परेको बताउनुहुन्छ।
यहाँको वासीले अब सहयोग हामीले गरिराखेकै छौँ होइन। हामीले म पनि अगाडि सारेर चाहिँ उहाँहरूसँग साथमा मैले पनि सहयोग मेरो सकेसम्म चाहिँ मैले दिइराखेको छु।
यति बेला स्थानीयको सहयोग र समर्थनकै कारण 11 मे 2018 देखि निर्माण सुरु भएको अरुण तेस्रो जलविद्युत परियोजनाको करिब 15% काम सम्पन्न भएको छ। छिटो र सुलभ रूपमा काम सम्पन्न गर्न निर्माण कम्पनीले एकैपटक अरुण तेस्रोको ड्याम साइट रहेको दोभानमा अरुण नदीको बहाव परिवर्तन गर्न डाइभर्सन सुरुङ निर्माण गर्दैछ भने मुख्य सुरुङ निर्माणका लागि 4वटा पहुँच सुरुङ मार्गहरू बनाइरहेको छ। पहुँच सुरुङ मार्ग निर्माण भए लगत्तै 8 ठाउँबाट करिब 12 किलोमिटर लामो मुख्य सुरुङ बनाउने योजना रहेको सतलज अरुण जलविद्युत विकास कम्पनीका प्रमुख कार्यकारी अधिकृत सतीश कुमार शर्माले बताउनुभयो। यसका साथै पावर हाउस निर्माणका सतीश कुमार शर्माले व्यक्त गर्नुभयो।
सुरु लागत करिब 1 खरब 4 अरब रुपियाँमा निर्माण सम्पन्न गर्ने गरी सुरु गरिएको अरुण तेस्रो जलविद्युत परियोजना ढिलाइ भएकै कारण लागत दैनिक बढ्दैछ। सन् 2017को लागत नै बढेर 1 खरब 11 अरब रुपियाँ पुगिसकेको छ। तोकिएको लागतमा नै काम सम्पन्न गर्न निर्माण कम्पनीले कार्यतालिका बनाएरै एकैपटक चारैतर्फ कामहरू गरिरहेको जनाएको छ। तर राष्ट्रिय गौरवको आयोजना कोशी राजमार्गको तेह्रथुमको बसन्तपुरदेखि सङ्खुवासभाको पिलुवा खोलासम्मको बाटो मुख्य बाधक बन्दै गएको छ। किनभने अरुण तेस्रो जलविद्युत परियोजनामा आवश्यक पर्ने निर्माण सामग्री र हेभी औजारहरू भारतबाट निर्माण स्थलसम्म यही बाटोबाट ल्याउनु पर्ने हुन्छ। सन् 2022मा सम्पन्न गर्ने लक्ष्य राखिएको 900 मेगावाटको स्रोत अरुण तेस्रो जलविद्युत परियोजनामा करिब 14.5 लाख घनमिटर गिटी बालुवा, 4.5 लाख मेट्रिक टन सिमेन्ट र करिब 50,000 मेट्रिक टन स्टिल खपत हुने अनुमान छ। यी सबै निर्माण सामग्री पुर्याउन पनि कोशी राजमार्ग बनाउनु अत्यावश्यक रहेको छ। तर यो बाटो ठाउँ ठाउँमा भत्किएकाले मर्मत गर्ने जिम्मेवारी पाएको सडक विभागको सट्टा अरुण तेस्रोको निर्माण कम्पनीले नै मर्मत सम्भार गरेर बाटो सुचारू गर्दै काम अगाडि बढाइरहेको छ। तर राष्ट्रिय गौरवको आयोजना भनिए पनि कोशी राजमार्गको बाटोमध्ये खाँदबारीबाट दोभानसम्मको बाटो ग्राभेल मात्र बनाइने योजना रहेको उत्तर दक्षिण कोशी सडक आयोजनाका इन्जिनियर अजय कुमार शाहले जानकारी दिनुभयो।
हामीले बाटो हरेक आर्थिक वर्षमा मेन्टेन गरिरहेकै छौँ र हाम्रो बाटो
डाइभर्सन टनेल हो। करिब 400 मिटर लामो यो सुरुङ निर्माण गरिसकेपछि अरुण नदीको बहाव परिवर्तन गरी बाँध निर्माण स्थल सुक्खा बनाइनेछ। त्यसपछि करिब 70 मिटर अग्लो बाँध निर्माण गरिनेछ। बाँध निर्माणका लागि ड्याम साइडमा कडा चट्टान निकाल्ने कार्य भइरहेको प्रमुख कार्यकारी अधिकृत सतीश कुमार शर्माले जानकारी दिनुभयो। आयोजना निर्माण हुने पावर हाउसमा मुख्य सुरुङबाट आउने पानीलाई दुईवटा सुरुङमा बाँडिनेछ। त्यसपछि स्टिल पाइप मार्फत पानी प्रवाह गरेर 225 225 मेगावाट क्षमताको चारवटा टर्बाइन घुमाएर 900 मेगावाट विद्युत उत्पादन गरिनेछ। यसका लागि ओम मेटल इन्फ्रा प्रोजेक्ट्सले हाइड्रोमेकानिकल र भेल इन्डियाले इलेक्ट्रोमेकानिकलको काम थालिसकेको छ। अरुण तेस्रोबाट उत्पादित विद्युतलाई धनुषाको ढल्केवरसम्म पुर्याउन प्रसारण लाइनको टेन्डर आह्वान गर्ने तयारी भइरहेको सतलज अरुण जलविद्युत विकास कम्पनीले जनाएको छ। 400 केभिएको 217 किलोमिटर प्रसारण लाइन निर्माण गर्न 501वटा टावरहरू ठड्याउनु पर्ने हुन्छ। तर नेपाल सरकारले प्रसारण लाइन निर्माणका लागि लाइसेन्स दिन ढिलाइ गरिरहेको सतलज अरुण जलविद्युत विकास कम्पनीका प्रमुख कार्यकारी अधिकृत सतीश कुमार शर्माले जानकारी दिनुभयो। अरुण तेस्रो जलविद्युत परियोजनाका लागि निजी तथा वन क्षेत्र अधिग्रहण गर्ने कार्य सम्पन्न भइसकेको छ। जग्गा अधिग्रहण गरे बापत परियोजनाले 1 अरब 22 करोड रुपियाँ मुआब्जा वितरण गरेको छ। यसबाट स्थानीयहरू पनि खुसी नै देखिन्छन्।
तर स्थानीयहरूले सम्झौता अनुसार रोजगारी भने नपाएको गुनासो गरेका छन्। निर्माण कम्पनी सतलज अरुण जलविद्युत विकास कम्पनीले भने विभिन्न काममा खटिएका करिब 2400 कर्मचारी र मजदुरहरूमध्ये 1700 स्थानीयहरू नै भएको बताएको छ।
पहिला किस्ता अब सजिलै तरिकाले, अहिले पनि उहाँहरूले सजिलै तरिकाले दिने नै कुरा गरिराखेको छन् होइन। उहाँहरूको भने के छ भने अहिले यो घर उठिसकेपछि एउटा मिटिङ बसाउने, मिटिङ बसाएपछि दोस्रो किस्ता हामी चुक्ता दिन्छौँ भनेको छ होइन। सतलजले अगाडि अहिले फर्म भरिराखेको छ 700-800 जनाले होइन। त्यो पछि चाहिँ त्यो जोडिएर मात्र यो मान्छेहरूलाई चाहिँ त्यो के जति लाउनु पर्ने होइन, योग्यता अनुसारको चाहियो। अब नपढेकोले अब पढे अनुसारको त अब माग्नु पनि मिलेन।
नेपाल औद्योगिक विकास योजना अन्तर्गत।
हाम्रै लागि हो। त्यसैले सबै मिलेर आफ्ना वरपर भएका विकास निर्माणका काममा सघाउन आवश्यक छ। हवस् त, आजको लागि यति नै। विकास र समृद्धिको आधार हाम्रो अभियान कार्यक्रम कन्स्ट्रक्सन एक्सप्रेस लिएर अर्को हप्ता यही समयमा उपस्थित हुनेछौँ। तपाईँ हामीलाई हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्न सक्नुहुनेछ। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।